नमस्कार, आज हामी कुरा गर्दैछौँ एक महत्त्वपूर्ण कूटनीतिक भ्रमणको बारेमा। अमेरिकी सेनाका उच्च अधिकारी जोएल जेबी भावेल नेपाल भ्रमणमा आउँदैछन्। यो भ्रमणले नेपाल र अमेरिका बीचको सैन्य सम्बन्धलाई नयाँ दिशा दिन सक्ने अनुमान गरिएको छ भन्ने सुनिएको छ, तर भित्रको गोप्यता के हो थाहा छैन। नेपालको नयाँ बनेको सरकारलाई नै थाहा छ। एसपीपी बारेमा हो कि भन्ने शङ्का छ। होइन भने किन अमेरिकी सेनाका उच्च अधिकारी कूटनीतिक भ्रमण आउँछन् त? तर बाहिरी भने एसपीपी बारेमा चर्चा गरिएको छैन। को हुन् general Powell? Lieutenant general Joel JB Powell अमेरिकी सेनाको युनाइटेड स्टेट्स आर्मी पेसिफिकको डेपुटी कमान्डिङ जनरल हुन्। उनको मुख्यालय फोर्ट श्याफ्टर हवाईमा रहेको छ। उनी इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी सेनाको रणनीतिक योजना र सहकार्यका महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका छन्। भ्रमणको तालिका। जेनरल भावेल चैत 1, 2082 अर्थात् मार्च 15, 2026मा काठमाडौँ आइपुग्ने कार्यक्रम छ। यो 3 दिने औपचारिक भ्रमण हुनेछ। उनी यसअघि भुटान भ्रमण सकेर नेपाल आउन लागेका हुन्। मुख्य कार्यक्रमहरू। नेपाल भ्रमणका क्रममा उनले नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगडेलसँग नेपाली आर्मीको मुख्यालय जङ्गी अड्डामा भेटवार्ता गर्नेछन्। त्यसपछि उनी वीरेन्द्र पिस अपरेसन्स ट्रेनिङ सेन्टर पनि पुग्ने कार्यक्रम छ। यस केन्द्रमा नेपाली सेनाले विश्वभर जाने शान्ति मिसनका लागि तालिम लिने गर्छ। किन महत्त्वपूर्ण छ यो भ्रमण? पहिलो भने नेपालमा हुन सक्ने प्राकृतिक विपद व्यवस्थापनमा अमेरिका र नेपालका सेनाले कसरी मिलेर काम गर्न सक्छन् भन्ने विषयमा छलफल हुनेछ। दोस्रो भने युनाइटेड नेसन्सको शान्ति मिसनमा नेपाल विश्वकै ठूलो योगदान दिने देशहरूमध्ये एक हो। यस क्षेत्रमा अमेरिकाको सहयोगबारे पनि कुराकानी हुनेछ। तेस्रो भने दक्षिण एसिया र इन्डो पेसिफिक क्षेत्रको सुरक्षा र क्षेत्रीय सहकार्यका विषयमा पनि अनौपचारिक छलफल हुन सक्ने अनुमान गरिएको छ। नेपालमा भएको पछिल्लो आम निर्वाचनपछि यो पहिलो उच्चस्तरीय विदेशी सैन्य भ्रमण भएकाले यसलाई कूटनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिएको छ। अब हेर्न बाँकी छ यो भ्रमणले नेपाल अमेरिका सैन्य सम्बन्धमा कस्तो नयाँ अध्याय सुरु गर्छ।